नमस्ते, म लोकमान गुरुङ। आज म नर्सरीमा आएको छ फुलको। यो अस्ति अलिकति लगेर लगाएको, यहाँ बच्चाहरूले सबै के अरे च्यातिदियो रहेछ, त्यसको इनलिप लगाएर लाउनु पर्यो। यो चाहिँ रामबजार भमरकोटको ठिक सामुनिको नर्सरी हो। हाम्रो यो नर्सरीको बहिनी लगभग हामीसँग चिनजान भएको 10-15 वर्ष, 20 वर्ष भयो होला। कति राम्रो फुलहरू छ हेर्नुहोस् त। म अब लगाएर लगाउँछु। हजुर, हुन्छ नि है, कति राम्रो फुल रहेछ त्यो। त्यो गुलाब त उसको लागि होला, के अरे यो गमलाको लागि होला नि, होइन र? सानो खालको गुलाब। बहिनीको फुलहरूलाई मैले युट्युबमा हालिदिन्छु है। तपाईँको फुलको नर्सरीलाई म युट्युबमा हालिदिन्छु है। हाम्रो सधैँ फुल लाने ठाउँ यहीँबाट हो। पहिला अमरसिंहमा थियो, अहिले चाहिँ अमरसिंहबाट सरेर यो भमरको ठिक सामने आएको लगभग भयो होला, एक डेढ वर्ष भयो होला। अब म फुल रोप्न सुरु गर्छु। यहाँ अस्ति त्यो बाबुले निकालिदिएको फुलहरूलाई फेरि बढाउनु पर्यो। अँ, बच्चाहरू त्यस्तै हो। अँ, सानो छ। बच्चाहरूको जात त्यस्तै हो। यो पुरानो मलहरू हालेको कि गोबरहरू। अँ, अस्ति त्यो उताको खान्दाखेरिको पुरै ढुङ्गा ढुङ्गा भयो। त्यो उसको कुखुराको मल पायो भने एक दुई बोरा लिएर हालौँ भनेको, त्यो पनि पाएन कि। बिच बिचमा अर्को अर्को फुल रोपिदियो भने अलिक राम्रो हुन्छ कि भनेर। त्यही पनि यो सिजनमा फुलै हुन्न। अनि फेरि यहाँ अलिक घाम पनि पर्दैन कि, बिहानदेखि घाम पर्ने ठाउँमा भए त्यसरी फुल हुन्छ। अनि त्यही पनि यो सालमा हाम्रो जति फुल रोपे नि भएन। अँ, यहाँनिर बिहान एकैछिन मात्रै पर्छ। त्यो अघिको नर्सरीको बहिनीले चाहिँ यो कुना खाली गरेर रोप्नु है क्या, माटो जग्गाको माटो। यो सालमा जाडो हिजो आज अलिकति पलायो। अब के हो, 2-4 दिन हुन्छ, त्यहाँपछि सकियो। यो साल त जाडै सकियो। हजुर।
सक्नु हो। यो साल पोखरामा जाडो नभई जाने हो। गयो नि त। हो। तपाईँकोतिर? उता त जाडो त त्यस्तै जाडो हुन्छ नि। हँ? खोइ त म यतिखेर मेरो साथीकोमा जाँदाखेरि हजुर उता त्यो भैरवाको उता कुनातिर भात यसरी लानु नसकेको यो जाडो भयो यस्तो भयो। हजुर? अँ, आगो बालेर चुलो हुने रहेछ नि त उता त। त्यही भएर त्यो खपटाको घर बनाउने नि फेरि त्यो जाडो अस्ति 1200को फुल लिएर रोपेको सबै च्यातियो, फेरि आज 500को लिएर थपियो। एउटाको 50 रुपियाँ। हँ? हाल्यौँ न। ल है साथी, अब फुल रोपेर भ्यायो। अब म फुलमा पानी हाल्छु एक फेर, अनि पछि उता छिमेकीको दिदीले आफ्नो गाउँतिरको कुरा गर्दै थियो। यहाँमा खासै धेरै क्यारी त छैन। यो हल्का सानो क्यारी भए पनि फुल लगाउने गमलाहरूमा यो क्यारीमा फुल लगाउँछु। यो साल चाहिँ खासै राम्रो फुल भएन, पोहोर परार चाहिँ राम्रो भएको थियो, यो साल भएन। अब हेरौँ अहिले लगाएको फुल कस्तो हुन्छ। नमस्ते, म लोकमान गुरुङ। मैले 2 हप्ता पहिलाको र आजको भिडियोसँगै हाल्दैछु, किनकि यो मैले 2 हप्ता पहिला लगाएको फुल हो। फुलहरू फुली पनि सक्यो, 2 हप्तामा राम्रो फुलेको छ। फुलहरू राम्रो फुलेको छ। आज चाहिँ पोखराको मौसम अलिक चिसो चिसो छ, मौसम सफा छैन, सायद दिनमा फुल्छ कि जस्तो पनि छ। फुल्नु चाहिँ फुल्छै फुल्दैन, फेरि पनि बिहानभन्दा अलिक उज्यालो भएको छ। फुलहरू चाहिँ राम्रै फुलेको छ।